तपाईलाई अफिसर, नासु, खरदार, सहसचिव, उपसचिवमा आउने संविधानवादको बारेमा जान्ने राम्रो गरी मन छ? यदि राम्रो गरी जान्न मन छ भने हाम्रो च्यानल सब्स्क्राइब गरी बेल बटन दबाई पुरा भिडियो हेर्न त बिर्सिँदै नबिर्सिनु होला। ओके, त्यसो भए हामी हाम्रो च्याप्टरतर्फ जाउँ। संविधानवाद अफिसरको 2.1 मा पढ्ने गरिन्छ भने संविधानवाद अन्तर्गत संविधानवादको परिभाषा, संविधानवादको विशेषता, संविधानवादका उद्देश्य, संविधानवादका प्रकार र नेपालमा संविधानवाद कस्तो छ एवं नव संविधानवादको बारेमा पढिन्छ। ओके, हामी जाउँ त्यसो भए सबैभन्दा पहिले संविधानवादको परिभाषातर्फ। संविधानवादको परिभाषामा जाँदा के हो त भन्दा संविधानभन्दा माथि कोही नरहने, संविधानमा व्यवस्था भएअनुसार राज्य सञ्चालन गरिने, संविधानलाई मुलुकको माग अनुरूप परिमार्जित गर्दै लाने, सरकारको काम कारबाहीलाई वैधता प्रदान गर्ने एवं ऐन कानुन अनुरूप सरकार चल्नु नै संविधानवाद हो भनेर भन्ने गर्छ। सानो कीहरू बनाऊ त। सबैभन्दा पहिले माथि, संविधानभन्दा माथि कोही नरहने, त्यसपछि व्यवस्था, संविधानमा व्यवस्था भएअनुसार राज्य सञ्चालन गरिने, त्यसपछि परिमार्जित, मुलुक संविधानलाई मुलुकको माग अनुरूप परिमार्जित गर्दै लैजाने, त्यसपछि वैधता, सरकारको काम कारबाहीलाई वैधता प्रदान गर्ने एवं सरकार चल्नु ऐन कानुन अनुरूप सरकार चल्नु नै संविधानवाद हो भनेर भन्छ भनेर बुझियो। ओके, संविधानवादको बारेमा थोरै यहाँ मिठो गरी पनि दिएको छ, what is constitutionalism भनेर, यसलाई पनि राम्रो गरी हेर्नुहोला। ओके, त्यसो भए हामी जाउँ संविधानवादका विशेषता र तत्त्व के छन् त। संविधानवादका विशेषता अथवा तत्त्व एउटै हुन्। हेर्दाखेरिमा जनतामा निहित सार्वभौमसत्ता हुनै पर्दछ संविधानवादको लागि भने जनउत्तरदायी सरकार, सरकार चाहिँ जनउत्तरदायी, जनताप्रति उत्तरदायी हुनै पर्ने गर्दछ, यो पनि संविधानवादको तत्त्व हो। त्यसै गरी सीमित सरकारको अवधारणा लागू भएको हुनुपर्दछ भने प्रतिनिधिमूलक लोकतन्त्र हुनुपर्छ। लोकतन्त्रमा जनप्रतिनिधि नभइकन हुँदैन। त्यसै गरी संवैधानिक रूपमा प्रत्येक नागरिक स्वतन्त्र हुनुपर्दछ, प्रत्येक नागरिक स्वतन्त्र हुनुपर्छ भने मानव अधिकार सबैमा रक्षा हुनुपर्ने गर्दछ। स्वतन्त्र न्यायपालिका हुनुपर्छ, न्यायपालिकामा कसैको हस्तक्षेप हुनु हुँदैन। सबल विपक्षी दल हुनुपर्दछ, विपक्षी दलले आफ्नो माग व्यवस्थापिका संसदमा राख्न पाउनुपर्दछ भने शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण कायम भएको हुनुपर्छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एक आपसमा सन्तुलन र नियन्त्रणको आधारमा भएको हुनुपर्दछ। त्यसै गरी कानुनी शासनको पालना र सम्मान हुनुपर्दछ, सबैले पालना गर्नुपर्दछ ऐन कानुनको भने त्यसको सम्मान गर्नुपर्दछ। त्यसै गरी न्यायिक पुनरावलोकनको व्यवस्था हुनुपर्दछ, तीन तहको अदालत भन्न खोजेकोले। त्यसै गरी कानुनी दायराभित्र अधिकारको प्रयोगको व्यवस्था हुनुपर्दछ। निर्वाचित प्रतिनिधि हुनुपर्दछ, जनप्रतिनिधि यानि कि निर्वाचित प्रतिनिधि हुनैपर्दछ, निर्वाचन प्रणालीबाट जितेर गएको व्यक्ति प्रतिनिधि हुनुपर्दछ। खुला र उदारवादी अर्थतन्त्र हुनुपर्दछ भने प्रेस स्वतन्त्रता र नागरिक समाज स्वतन्त्र हुनु त झन् कम्पलसरी नै भयो। यसरी यी त थिए संविधानवादका तत्त्वहरू। तर यसलाई अङ्ग्रेजीमा अलिकता सर्टकट तरिकाले हेर्नु त rule of law, transparency, accountability, decentralization, human development, people participation, peace keeping, financial discipline, corruption control, social ethics, political stability, equity and equality र लेजिटिमेसी। यो त मैले टिप टिप अलिकता चाहिँ ट्रिक्सहरू दिएको छु, यसलाई चाहिँ सर्टकट दिएको छु, यसलाई एक्सपान्ड गरेर लेख्नु होला। रुल अफ ल हुनुपर्दछ, ट्रान्सपेरेन्सी एन्ड एकाउन्टेबिलिटी समयको माग अनुरूप र कार्यक्षमता र मूल्याङ्कनका आधारमा हुनुपर्दछ, एकाउन्टेबिलिटी हुनुपर्दछ। यसरी मिलाएर लेख्नु होला। मिलाएर लेखेपछि हुन्छ। यी त थिए संविधानवादका विशेषता र तत्त्व। तर यो संविधानवादको विशेषता र तत्त्व मात्रै होइन, यो त लोकतन्त्रको विशेषता र तत्त्व हो, सुशासनको विशेषता र तत्त्व हो, कानुनी शासनको विशेषता र तत्त्व हो। त्यही भएर यसलाई चाहिँ एकदमै राम्रो गरी हेरिदिनु होला, राम्रो गरी याद गरिदिनु होला। यसले जेमा पनि डिसेन्ट्रलाइजेसनमा पनि जेमा पनि यसलाई युज गर्न मिल्ने हुँदाखेरिमा एकदमै महत्त्वपूर्ण छ, यसलाई चाहिँ याद गरिदिनु होला, सबैमा यही नै युज हुने गर्दछ। ओके, त्यसपछि संविधानवादको उद्देश्यतर्फ जाउँ। कानुनी सर्वोच्चताको माध्यमद्वारा जनउत्तरदायी शासकीय व्यवस्था, शासकीय अभ्यास सुनिश्चित गर्नु गराउनु। कानुनी सर्वोच्चताको माध्यमबाट जनतालाई शासकीय व्यवस्थाको अभ्यास गराउनु नै संविधानवादको एउटा उद्देश्य हो। त्यसै गरी संवैधानिक स्वतन्त्रता र सर्वोच्चताको संरक्षण र प्रवर्धन गर्नु। संवैधानिक स्वतन्त्रता हुनुपर्दछ सबै व्यक्तिमा भने त्यसको सर्वोच्चता र संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्दछ भन्ने भन्छ, यसको उद्देश्य हो। निश्चित र अथवा निश्चय र आवधिक निर्वाचन प्रणालीको माध्यमद्वारा जनसहभागितामूलक शासन पद्धतिको विकास हुनुपर्दछ। यानि कि बेला बेलामा 5-5 वर्षमा निर्वाचन हुनुपर्छ, त्यसले शासन पद्धति जनताले कसलाई चाहेको छ त आफ्नो प्रतिनिधि भनेर चाहिँ चुन्न पाउन पर्ने व्यवस्था हुनुपर्दछ भनेर भन्दछ।
त्यसैगरी शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणको माध्यमद्वारा असल र सन्तुलित शासन विकास गर्नुपर्दछ भनेर भन्छ। शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रणले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई एकदमै सन्तुलित रूपमा राख्ने गर्दछ र त्यसको विकास हुनुपर्छ भनेर भन्छ। त्यसैगरी स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको मान्यतालाई व्यवहारमा लागू गराउनुपर्छ। अहिले त हाम्रो संविधानले पनि यही नै भनेको छ, स्वतन्त्र, निष्पक्ष र सक्षम भनेको छ। यस्तो न्यायपालिकालाई चाहिँ मान्यता व्यवहारमा लागू गराउनु पर्दछ भने कानुनी राज्यको अवधारणालाई व्यवहारिक रूपमा सफलतापूर्वक लागू गराउनु पर्दछ भनेर भन्छ। कानुनी राज्यको मान्यतालाई एक्चुअल्ली संविधानवादको एक किसिमले भन्यो भने पर्यायवाची पर्यायवाची जस्तो जस्तो छ कानुनी राज्य, त्यही भएर चाहिँ यसलाई चाहिँ अवधारणालाई व्यवहारिक रूपमा सफलतापूर्वक लागू गराउनु पनि संविधानवादको उद्देश्य हो। त्यसै गरी संविधानवादका प्रकार हेरौँ। कानुनी संविधानवाद, राजनैतिक संविधानवाद, सामाजिक संविधानवाद, आर्थिक संविधानवाद गरी चार प्रकारका संविधानवाद हुने गर्दछन्। तर वास्तविक रूपमा संविधानवादलाई राजनीतिक र कानुनी संविधानवाद गरी बाँडिएको हुन्छ। वास्तविक रूपमा राजनीतिक र कानुनी हुने गर्छ, तर पढ्ने बेलामा हामीले चारवटा संविधानवादको बारेमा पढिन्छ। ओके, त्यसपछि जाउँ सबैभन्दा पहिले कानुनी संविधानवाद। कानुनी संविधानवाद भनेको के हो त भन्दा कानुनको सर्वोच्चताको माध्यमद्वारा विधिको शासनको स्थापना र विकास गर्ने मान्यता नै कानुनी संविधानवाद हो भनेर भन्छ। मिठो परिभाषा छ। ओके, त्यसै गरी कानुनी संविधानवादका अन्तर्वस्तु, तत्त्व अथवा विशेषताहरू त ल के के छन् भन्दा जनताको सर्वोच्चता हुनु, जनताको एकदमै सर्वोच्चता हुनुपर्दछ। त्यसै गरी प्रजातान्त्रिक शासन प्रणाली हुनु, देशमा प्रजातान्त्रिक शासन प्रणाली लागू भएको हुनुपर्दछ। व्यवहारिक रूपमा शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण हुनु, यानि कि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एक आपसलाई कन्ट्रोल पनि गर्ने तर एक आपसलाई हस्तक्षेप पनि नगर्ने खालको हुनुपर्दछ। त्यसै गरी कानुनी शासन हुनु, वस्तुनिष्ठ कानुनको व्याख्या हुनु, कानुनलाई अर्थहीन तरिकाले अथवा कानुनलाई बङ्ग्याएर व्याख्या नगर्नु कि वस्तुनिष्ठ तरिकाले कानुनको व्याख्या हुनु। त्यसै गरी न्यायिक पुनरावलोकन हुनु, तीन तहको अदालतको कुरा गर्यो यसले। त्यसै गरी न्यायको मान्य सिद्धान्तलाई अवलम्बन हुनुहोस्, न्यायको सर्वमान्य सिद्धान्तलाई देशको भाषा संस्कृति अनुसार तथा अन्तर्राष्ट्रिय नियम अनुसार, अन्तर्राष्ट्रिय सन्धि अभिसन्धि अनुसार न्यायको मान्य सिद्धान्तको अवलम्बन हुनुपर्दछ। सरल, सुलभ र पहुँचयोग्य न्यायपालिका हुनुपर्दछ। न्यायपालिका जटिल हुनु हुँदैन। त्यही भएर चाहिँ अहिले हाम्रो गाउँपालिका, नगरपालिकामा न्यायिक परिषदको व्यवस्था छ। त्यसै गरी मौलिक र मानव अधिकारको संरक्षण हुनुपर्दछ। संवैधानिक र कानुनी सर्वोच्चता हुनुपर्दछ। संविधान र कानुन सबैभन्दा माथि हुनुपर्दछ भनेर भन्छ यसले। त्यसै गरी जस्ट, फेयर एन्ड इक्विटेबल कानुनी शासन हुनुपर्छ भन्छ। एकदम फेयर पनि हुनुपर्छ, जस्ट पनि हुनुपर्छ अनि सबैलाई बराबर किसिमले हेर्ने कानुनी शासन हुनुपर्छ भनेर भन्दछ। यो त भयो कानुनी संविधानवादको अन्तर्वस्तु, तत्त्व र विशेषता। त्यसै गरी हामी जाउँ राजनैतिक संविधानवाद के हो त। त्यसो भए राजनीतिक संविधानवाद भनेको लोकतान्त्रिक आदर्श मूल्यहरूलाई आत्मसात गर्दै असल राजनीतिक प्रणाली तथा संवैधानिक सर्वोच्चताको आधारमा प्रभावकारी शासन पद्धति सञ्चालन गर्ने मान्यता हो राजनैतिक संविधानवाद। यानि कि यसमा लोकतान्त्रिक मूल्य मान्यता एकदमै महत्त्वपूर्ण हुन्छ भने असल राजनीतिक प्रणाली पनि हुनुपर्दछ तथा संवैधानिक सर्वोच्चतालाई पनि मान्नुपर्दछ भने शासन पद्धति सञ्चालन गर्नुपर्दछ संवैधानिक सर्वोच्चताको माध्यमद्वारा भनेर भन्छ। यही नै हो राजनैतिक संविधानवाद। ओके, राजनैतिक संविधानवादको अन्तर्वस्तु, तत्त्व तथा विशेषताहरू त त्यसो भए भोटिङ राइट हुनुपर्दछ। सबैभन्दा पहिले त जनताले भोट दिन पाउने व्यवस्था हुनुपर्दछ। त्यसै गरी आवधिक निर्वाचन हुनुहुन्छ, 5-5 वर्षमा जनताले आफ्नो प्रतिनिधि छान्न पाउनुपर्ने व्यवस्था हुनुपर्दछ। त्यसै गरी सक्षम संवैधानिक व्यवस्था हुनुपर्दछ। संवैधानिक व्यवस्था भनेको के हो भने के अरे निर्वाचन आयोग। निर्वाचन आयोग चाहिँ सक्षम हुनुपर्दछ भनेर भन्छ, जसलाई कसैले हस्तक्षेप गर्न नसकोस्। त्यसै गरी बहुमतको कदर, बहुमतले जितेर जानुपर्छ, अल्पमतको सम्मान, अल्पमतलाई सम्मान गर्नुपर्दछ। त्यसै गरी राजनीतिक दलको अस्तित्व हुनुपर्दछ, राजनीतिक दलले मान्यता पाएको हुनुपर्छ, राजनीतिक दल अस्तित्वमा आएको हुनुपर्दछ। त्यसै गरी शक्ति सन्तुलनका प्रावधानहरू हुनुपर्छ। शक्ति सन्तुलनका प्रावधान भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाहरू भन्न खोजेकोले शक्ति सन्तुलनको प्रावधानहरू हुनुपर्दछ। जनउत्तरदायी सरकार हुनुपर्छ, सरकार जनताप्रति उत्तरदायी हुनुपर्दछ भनेर भन्छ। यही नै हो राजनीतिक संविधानवादका अन्तर्वस्तु, तत्त्व र विशेषता। ओके, त्यसो भए सामाजिक संविधानवाद भनेको के हो त हेरौँ त ल। सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने एवं सामाजिक सद्भाव र एकबद्धताको आधारमा राष्ट्रिय एकता सुदृढ गर्ने सामाजिक सिद्धान्त नै सामाजिक संविधानवाद हो भनेर भन्ने गर्दछ। यसमा सहिष्णुता एकदमै महत्त्वपूर्ण हुने गर्दछ, सबै मिल्नै पर्ने हुने हुँदा महत्त्वपूर्ण हुने गर्दछ। ओके, त्यसो भए सामाजिक संविधानवादका अन्तर्वस्तु, तत्त्व र विशेषता हेरौँ त ल। सबैभन्दा पहिले त समाजमा सहिष्णुता हुनुपर्दछ, एकदम कम्पलसरी, सबै जात भात धर्म वर्ण लिङ्ग धनी गरिब सबै मिलेर बस्नुपर्दछ भनेर भन्छ। सबै प्रकारको शोषण र अन्यायको अन्त्य हुनुपर्दछ। शोषण कसैले कसैले गर्न पाउँदैन, अन्याय कसैले कसैले गर्न पाउँदैन। समतामूलक र समन्यायिक सामाजिक जीवन हुनुपर्दछ, समन्यायिक सामाजिक जीवन हुनुपर्दछ। त्यसैगरी सामाजिक सामञ्जस्यता हुनुपर्दछ भने सांस्कृतिक बहुलवाद हुनुपर्दछ, सबै संस्कृति मिलेर एक आपसमा बसेको हुनुपर्दछ भनेर भन्छ। सामाजिक सद्भाव एवं एकबद्धता हुनुपर्दछ, समाजमा सबैप्रति सद्भाव हुनुपर्दछ, सबै मिलेर बस्नुपर्दछ तथा आदर्श नैतिकतामा आधारित सामाजिक व्यवस्था हुनुपर्दछ। रुलमा मात्रै होइन, कानुनमा मात्रै होइन, आदर्शमा पनि र नैतिकतामा पनि, आफ्नो आत्माले पनि गलत गर्न हुँदैन भनेर भन्छ। त्यसैगरी आदर्श, सभ्य र सुसंस्कृत समाज दर्शन हुनुपर्दछ भनेर भन्छ। यो हो सामाजिक संविधानवादका अन्तर्वस्तु, तत्त्व तथा विशेषता। आर्थिक संविधानवादलाई हेर्ने हो भने आर्थिक संविधानको परिभाषा हेरौँ त ल। आर्थिक तवरले शोषण रहित समाजको स्थापना गर्न संविधान तथा कानुनतः वरण गरिएका आदर्श प्रजातान्त्रिक आर्थिक सिद्धान्त र दर्शनहरू नै आर्थिक संविधानवाद हो भनेर भन्ने गर्दछ। अब आर्थिक संविधानवादका अन्तर्वस्तु र तत्त्व तथा विशेषता के के छन् त भन्दा खुला र उदार अर्थतन्त्र हुनुपर्दछ, एकदमै देशमा खुला र उदारवादी अर्थतन्त्र लागू भएको हुनुपर्दछ। त्यसैगरी तीन खम्बे सहभागिता हुनुपर्छ, PPP private public पार्टनरसिपको सिद्धान्तलाई लागू गरिएको हुनुपर्दछ। त्यसैगरी हेर्ने हो भने साधन स्रोतको अधिकतम वितरण र परिचालन हुनुपर्दछ, एकदमै मजाले परिचालन भएको हुनुपर्दछ साधन स्रोत तथा तीव्र आर्थिक वृद्धि र दिगो विकासको अवधारणालाई लागू गरिएको हुनुपर्दछ भनेर भन्छ। तीव्र आर्थिक वृद्धि पनि हुनुपर्छ भने दिगो विकासलाई राम्रो गरी लागू गरिएको पनि हुनुपर्दछ। त्यसैगरी हेर्ने हो भने आर्थिक उपलब्धिको न्यायोचित वितरण हुनुपर्दछ। त्यसैगरी आर्थिक असमानताको अन्त्य र आर्थिक तवरले शोषण रहित समाजको स्थापना हुनुपर्दछ भनेर भन्दछ। नेपालको संविधानमा संविधानवादको प्रसङ्गहरू हेर्ने हो भने पुरा संविधान संविधानवादमा आधारित छ। नेपालको संविधान पुरा संविधान संविधानवादमा आधारित छ। तैपनि के के छन् त भनेर हेर्दाखेरि सबैभन्दा पहिले संविधान मूल कानुनको रूपमा रहनु नै संविधानवादको आधारमा रहेको छ यो। त्यसैगरी सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुनु पनि संविधानवादसँग प्रसङ्ग रहेर रहेको छ। त्यसैगरी हेर्ने हो भने धर्मनिरपेक्ष, समावेशी र समाजवाद उन्मुख नेपाल राज्य हुनु पनि संविधानवादमा आधारित नै रहेर रहेको हो यो। त्यसैगरी संवैधानिक उपचारसहित मौलिक हकको व्यवस्था हुनु, एक त मौलिक हक हुनु नै संविधानवाद हो, त्यहीमाथि संवैधानिक उपचारसहितको मौलिक हक हुनु पनि संविधानवादको आधारमा रहेर रहेको छ। त्यसैगरी हेर्ने हो भने राज्यको अङ्ग तथा स्वतन्त्र संवैधानिक निकाय हुनु पनि संविधानवादकै एउटा प्रसङ्ग अन्तर्गत रहेको छ। त्यसैगरी लोकतान्त्रिक लोकतन्त्र हुनु नै संविधानवाद हो भने लोकतान्त्रिक मूल्य मान्यतासहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हुनु पनि संविधानवादकै प्रसङ्ग अन्तर्गत नेपालको संविधानमा रहेको छ। भने अन्त्यमा शासन प्रणालीको मार्गचित्र प्रस्तुत हुनु राज्यका नीति निर्देशक सिद्धान्त अनुसार पनि संविधानवादकै प्रसङ्ग अन्तर्गत रहने गर्दछ भनेर यसरी नेपालमा संविधानवादको प्रसङ्ग संविधानमा कसरी छ भनेर दिएको छ। ओके, त्यसो भए नेपालको संविधानमा संविधानवादको अमैत्री प्रसङ्गहरू के के छन् त भनेर हेरौँ त ल। सबैभन्दा पहिले त 3 वर्षभित्र मौलिक हक कार्यान्वयन हुने संवैधानिक प्रावधान प्रतिबद्धतालाई कार्यान्वयन गर्ने भनेर भनेको छ, जुन अमैत्री प्रसङ्ग हो, संविधानवादसँग जुन मिल्दैन। त्यसैगरी सबैको आवाज नसमेटिएको आभास र यथार्थता, सबैको आवाज मधेसमा संविधान यता घोषणा भइराखेको थियो भने उतातिर मधेसमा आन्दोलन भइराखेको थियो, एउटा प्रसङ्ग त्यो भयो। भने कतिपय अझै पनि राजनीतिक दलहरूलाई समेट्न नसकेको, कतिपय वर्गलाई समेट्न नसकेको भनेर भनिन्छ। त्यसैगरी थप भएका संवैधानिक निकायहरूको सुस्पष्ट काम, कर्तव्य र अधिकारको प्रावधान छैन। जम्मा 5वटा अम लो नि मा प्राको मात्रै छ, बाँकीको म द स जमा थामुको छैन भनेर भन्छ। त्यही भएर तिनीहरूको काम, कर्तव्य र अधिकारको स्पष्ट व्यवस्था हुनुपर्थ्यो, जुन छैन।
छुट्टै राजनीतिक शक्ति गठन र संविधानप्रति आपत्ति हुनु भनेर भन्छ मधेसको आन्दोलनहरूको कुरा ल्यायो यसले। त्यसै गरी भाग 4 मा लेखिएका कुराहरू लागू भयो कि भएन भनी अदालतमा जान नपाइने व्यवस्था, यो त प्राय हरेक देशमा नै हुने गर्दछ, तर पनि भाग 4 मा लेखिएका कुराहरू अदालतमा जान नपाइने व्यवस्था पनि संविधानवाद अमैत्री प्रसङ्ग हो भनेर भन्ने गर्दछ। यी त थिए नेपालमा भएका संविधानमा भएका संविधानवाद अमैत्री प्रसङ्गहरू। त्यसै गरी अब नवसंविधानवाद भनेको के हो भनेर भन्छ। नवसंविधानवाद भनेको त्यही हो जे हो संविधानवाद भनेको, तर त्यसमा थप हुने कुराहरू यति मात्रै छन्। लोक कल्याणमा आधारित समाज हुनुपर्दछ, त्यसै गरी सामूहिक हितमा जोड हुनुपर्दछ, समावेशीकरण लागू भएको हुनुपर्दछ, आरक्षण लागू भएको हुनुपर्दछ, सुशासन लागू भएको हुनुपर्दछ, बहिष्करणमा परेकालाई अगाडि ल्याउनु पर्दछ भनेर भन्दछ। यसैलाई नै संविधानवाद भन्छ। वास्तवमा नवसंविधानवाद भनेको के हो भने समावेशीकरण प्लस संविधानवाद नै नवसंविधानवाद हो भनेर भन्ने गर्छ। नवसंविधानवाद भन्नाले संविधानवादसँग समावेशीकरणको परिभाषालाई ल्याएर जोड दिनुभयो भने त्यही नै नवसंविधानवाद हो। यति नै थियो संविधानवादको बारेमा। यसलाई विभिन्न बुकहरू तथा वेबसाइटहरूबाट पनि हेर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गरी बेल बटन दबाई पुरा भिडियो हेर्न त बिर्सिँदै नबिर्सिनुहोला। आजको लागि यति नै।